कलाकार लगायत सम्पूर्ण साथीहरू, यसभित्र मेरो हुर्मत लिने दुर्मुस पनि पर्छ। सिस्नो पानीले देउसी खेल्दा कस्तो हुन्छ, तर यो अत्यन्त रचनात्मक छ। म यसलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यसपल्ट सिस्नो पानी त के, मस्तिष्क नै झ्याम्म हुने गरी नेपालीहरूलाई सिस्नो पानी लागेकै छ। यस्तो बेलामा हामी यस कार्यक्रममा छौँ। जीवन अप्ठ्याराहरूभित्र पनि जिउनुपर्छ। जीवन जिउन दुःख मात्रै मानेर पनि हुँदैन, त्यसको सामना पनि गर्नुपर्छ। आज नेपाल अप्ठ्यारोमा छ, फेरि पनि सामना गरिरहेको छ। नेपाल तुलनात्मक रूपले ठुला छिमेकीहरूका बीचमा भएको एउटा अलिक सानो देश हो, तर पनि ठुला ठुला देशहरू अरूको उपनिवेश हुँदा यो देश उपनिवेश भएन, स्वतन्त्र रह्यो। यहाँ हरेक नेपाली स्वाभिमानका लागि बाँच्छ, स्वाभिमानका साथ बाँच्छ। तिहारको अवसरमा छु, तर मन अत्यन्त दुखित भएको छ। आज नेपाली जनताले अकारण केही नगरी नबिराई, कसैको कुभलो नचिताई दुःख बेहोर्नु परेको छ। कुनै गल्ती नगरी अत्यन्तै विकट अवस्थाको सामना गर्नु परेको छ। अलिकति आशंका पनि व्यक्त गरेको हो, अलिकति सुझाव पनि दिएको हो, अलिकति आँट हिम्मत पनि दिएको हो। खुट्टा नकमाऊ, शिर नझुकाऊ। नेपाली जनताको आशीर्वादले नै म आज यस ठाउँमा छु।